चारमा गाउँपालिका 3 की ममता खत्री अचेल विकास निर्माणका काममा सक्रिय भएर खटिनुहुन्छ। दाजुभाइ वैदेशिक रोजगारीमा गएकाले उहाँ स्थानीय तहबाट सञ्चालन हुने जुनसुकै विकास निर्माणका काममा सहभागी बन्नुपर्छ। त्रिवेणी गाउँपालिका 4 की पुतली घरती पनि गाउँघरमा सञ्चालन हुने विकास निर्माणका हरेक काममा खटिनुहुन्छ।
गाउँघरमा अप्ठ्यारो अवस्थामा पर्दा पनि पुरुष दाजुभाइहरू गाउँमा हुनुहुन्न क्या, सबै परदेशमै हुनुहुन्छ। त्यही भएर कारणले हामी महिला दिदीबहिनीहरू नै यसमा रोजगारको काममा उपलब्ध भएका छौँ, हामी यो समावेश भएका छौँ।
महिलाहरू मात्र हामी यो काममा लागि परेर गरिरहेछौँ। महिलाहरू मात्रै भएर पनि अब के गर्ने, पुरुषहरू नभए त महिलाहरू पनि गरेर आजसम्म आयो नि।
प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार र सरकारी कार्यालय मार्फत हुने विकास निर्माणका अन्य काममा पुरुषभन्दा महिला सहभागिता धेरै हुन थालेको छ। महिलाहरू साना सिँचाइ योजना, बाटो निर्माण, खानेपानी योजना, भवन निर्माणमा सहभागी हुन थालेका छन्। बिहान घरको काम सकेर दिनभर विकास निर्माणमा सहभागी हुँदा महिलालाई ज्ञान र सिपका साथै आर्थिक उपलब्धि समेत राम्रो हुन्छ।
खुसी लागेको छ। महिलाहरू सबै दिदीबहिनी मिलेर यो रोजगारीको काममा काम गर्न पाएकोमा धेरै खुसी छौँ। अनि पहिले हामीहरू धेरै घरको काममा व्यस्त हुन्थ्यौँ।
जस्तो काम आउँछ योजना आएपछि कतै बाहिर भयो भने महिलाहरू जाने, अनि कुलाको योजना पऱ्यो भने महिलाहरू गएर काम गर्ने।
यस वर्ष सल्यानमा 43,665 जना बेरोजगार सूचीमा सूचीकृत भएकोमा 28,567 जना महिला छन् भने 15,098 पुरुष छन्। तीमध्ये 1430 महिला र 813 पुरुषले मात्र काम पाएका छन्।
पछिल्लो समयमा वैदेशिक रोजगार र भारतमा चाहिँ रोजगारको सिलसिलामा युवाहरू चाहिँ पलायन भएको कारणले गर्दाखेरि हाम्रो महिला जनशक्तिले चाहिँ अहिले यो रोजगारका कार्यक्रमहरूमा बढी आबद्धता भएको देखिन्छ।
गाउँमा महिला मात्रै हुनुहुन्छ, पुरुष हुनुहुन्न। उहाँ रोजगारमा लाग्नुहुन्छ। सडक खन्ने कुरा क्रममा उहाँले काम त गर्नुहुन्छ, 8 घन्टा काम गर्नुहुन्छ, तर उहाँले एक्स्ट्रा काममा 2 घन्टा त पैदल हिँड्नुहुन्छ।
विकास निर्माणका काममा महिला सक्रिय हुनु र उनीहरूको ज्ञान सिप बढ्नुका साथै आर्थिक स्थिति सुधार हुँदै जानु सकारात्मक पक्ष हो। तर सरकारले ल्याएका प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार जस्ता कार्यक्रममा महिलाहरू एक्लैले सहभागिता जनाउनु पर्दा यस्ता कार्यक्रममा युवा पुस्ताको आकर्षक नदेखिएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।